नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
तेन्जिङ शेर्पालाई भारत रत्नको सम्मान दिनुपर्ने सांसद विष्टको माग। 30वटा ठाउँ कन्टेनमेन्ट जोनबाट हटाइयो, सदर थानालाई गरियो कन्टेन। नाम्ची घुर्पिसेबाट जेकब खालिङको नाम गरेर पैसा वसुली भइरहेको दावी। विश्व जलवायु सम्मेलन 2020मा सिक्किमका 3 युवाले भाग लिने। कम्पनीज एक्टमा सरकार गम्भीर बन्न शेर्पाको माग। अनि दक्षिण र पश्चिमका विभिन्न स्थान कन्टेनमेन्ट जोन घोषित।
कि पेट्रोल और डीजल कार्स की माइलेज में बहुत ज्यादा फर्क है। आपने प्राइस और गाड़ी की रनिंग के हिसाब से कैलकुलेट किया क्या? करोगे तो मारुति सुजुकी की पेट्रोल कार्स ही चुनोगे, क्योंकि पेट्रोल कार्स की बाइंग कॉस्ट है कम एंड कार की रनिंग के हिसाब से पेट्रोल है बेस्ट चॉइस। सो आपने कैलकुलेट किया क्या?
अब समाचार विस्तारमा। दार्जिलिङका सांसद राजु विष्टले आज संसदमा तेन्जिङ नोर्गे शेर्पालाई भारत रत्नको सम्मान दिनुपर्ने माग राखेका छन्। 29 मई 1953मा विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरी इतिहास रच्ने तेन्जिङ शेर्पा देशका सर्वोच्च नागरिक सम्मान भारत रत्न प्राप्त गर्न सर्वाधिक योग्य व्यक्ति भए तापनि आजका दिनसम्म उनलाई यो सम्मान प्रदान नगरिएको उनले सदनलाई अवगत गराए। विष्टले आज नेपाली भाषामा आफ्नो माग राखेका थिए। यस माग सम्बन्धमा विष्टले पछि सञ्चार माध्यमसँग कुराकानी गर्दै आफूले आज संसदमा भारत सरकारसँग तेन्जिङ नोर्गे शेर्पालाई देशको सर्वोच्च नागरिक सम्मान भारत रत्न प्रदान गर्न अनुरोध गरेको जानकारी गराए। संसदलाई असाधारण परिस्थितिहरू हुँदाहुँदै पनि तेन्जिङ नोर्गे शेर्पाले कसरी सगरमाथाको शिखरमा पुगेर समग्र विश्व सामु एक आइकन बन्न पुगे सो कुरा अवगत गराएको सांसद विष्टले बताए। यस असाधारण उपलब्धिलाई मान्यता दिँदै तेन्जिङ नोर्गे शेर्पालाई सन् 1953मै George medal, special Olympic medal, Iran Shah medal, Nepal Tara, USSR special medal, French sports special मेडलका साथै अन्य कैयौं प्रतिष्ठित मेडलहरूले सम्मानित गरिएको जानकारी पनि विष्टले संसदमा राखेका थिए। भारतवर्षले कुनै व्यक्तिलाई प्रदान गर्ने सर्वोच्च नागरिक सम्मान भारत रत्नका लागि तेन्जिङ नोर्गे शेर्पा सर्वाधिक योग्य व्यक्ति भए तापनि आजसम्म उनलाई यो सम्मान प्रदान नगरिएको विष्टले बताए। पूर्व जिल्ला प्रशासनले आज एकैसाथ 30वटा विभिन्न स्थान र आवासीय बिल्डिङहरूलाई डिनोटिफाई गरी कन्टेनमेन्ट जोनको सूचीबाट हटाइदिएको छ। यी स्थान अनि आवासीय बिल्डिङहरूबाट कोरोना भाइरस संक्रमित भेटाइएपछि प्रशासनद्वारा कन्टेनमेन्ट जोन घोषित गरिएको थियो। अर्कोतिर आज प्रशासनद्वारा गान्तोक सदर थानाका दुई पुलिस कर्मीमा कोरोना भाइरस संक्रमण भेटाइएपछि सदर थानालाई पनि अघिल्लो 48 घण्टाको निम्ति कन्टेन गरिएको छ। सदर थानाको ट्राफिक डिभिजन र जेल बाहेक थानाका बिल्डिङका अन्य भागलाई कन्टेन गरिएको छ। थानाका सबै कामहरू टाइटेनिक पार्क स्थित पुलिस बुथबाट चल्नेछ। मुख्यमन्त्रीका राजनीतिक सचिव तथा एसकेएम पार्टीका प्रवक्ता जेकब खालिङले उनको नाम गरेर पैसा वसुली गर्ने व्यक्तिको पत्तो लागेको दावी गरेका छन्। आज एउटा भिडियो सन्देश जारी गर्दै खालिङले यसरी मानिसहरूबाट पैसा वसुली गर्दै आइरहेका व्यक्ति नाम्ची घुर्पिसे निवासी रहेको पत्तो लागेको बताएका छन्। यसरी कसैले पनि उनको नाम गरेर पैसा मागेका छन् भने झट्टै आफूलाई सम्पर्क गरिदिन अनुरोध गरेका छन्। खालिङसँगै मुख्यमन्त्रीका गोपनीय सचिवको नाममा पनि पैसा वसुल्ने काम भइरहेको उनले बताएका छन्। अर्कोतिर सरकारले उनकी पत्नीलाई एपिओको पदमा नियुक्ति नगरेको स्पष्टीकरण दिँदै खालिङले वर्ष 2008मै उनको पत्नीको अन्य पदमा नियुक्ति भएको बताएका छन्। सिक्किममा हाल फर्जी फेसबुक आइडीको माध्यमबाट नाना भाती टिक्का टिप्पणीहरू गर्ने र अपरिचित फोन नम्बरहरूबाट धम्की दिने र पैसा माग्ने काम भइरहेकाले आफूलाई यसरी मिडियामा आएर बोल्न र कारवाही गर्न बाध्य गराएको खालिङले बताएका छन्। सिक्किमका 3जना युवाले अन्तर्राष्ट्रिय स्तरको एक कार्यक्रममा देशकै प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरेका छन्। सिक्किमका रिशल पाण्डे छेत्री, रुसाली गोले र अश्वथ तामाङले विश्व जलवायु सम्मेलन 2020मा भारतको प्रतिनिधित्व गर्दै भाग लिइरहेका छन्। इको नेटवर्कद्वारा आयोजन गरिएको यस कार्यक्रम अवधि यी युवाहरूले विश्व स्तरमै परिचित विभिन्न देशहरूबाट आएका जलवायुविद र कार्यकर्ताहरूसँग विचार विनिमय गर्ने अवसर प्राप्त गर्नेछन्।
यस कार्यक्रममा भारत लगायत दक्षिण कोरिया, अमेरिका, बङ्गलादेश, जिम्बाब्वे, चीन, Nepal, Ghana, Bhutan, Kenya, Philippines, Nigeria आदि देशबाट सहभागिता जनाइनेछ। सिक्किमका प्रतिनिधि युवाहरूले विशेष रूपमा सिक्किम सम्बन्धी कुराहरू राख्नेछन्। उनीहरूले टिस्टा खोलाको वर्तमान स्थितिसितै अन्य विभिन्न जलवायु सम्बन्धी कुरा राख्नेछन्। उनीहरूले सिक्किममा वेकअप मुभमेन्ट नामक सामाजिक संस्था स्थापना गरी जलवायु परिवर्तन सम्बन्धी सचेतना जगाउँदै आइरहेका छन्। रिशाल पाण्डे हाल सिलगढी डिपिएसमा अध्ययनरत छन् भने रुसाली गोले होलीक्रस स्कुल अनि अश्वथ तामाङ टिएनएमा अध्ययनरत छन्। आउँदो 25 र 26 सेप्टेम्बरको दिन सम्पन्न हुने यस सम्मेलन महामारीका कारण अनलाइन सम्पन्न हुनेछ। राज्य सरकार कम्पनीज एक्ट सम्बन्धी गम्भीर हुनुपर्ने तथा यस सम्बन्धी सरकारले आफ्नो अडान स्पष्ट पार्नुपर्ने सामाजिक कार्यकर्ता पासाङ शेर्पाले बताएका छन्। कम्पनीज एक्ट सम्बन्धी राज्यको मुद्दालाई आज एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले सिक्किमका राज्यसभा र लोकसभा सांसदले यसबारे संसदमा आवाज उठाउनुपर्ने माग गरेका छन्। राज्यमा कम्पनीज एक्ट नरहेको हुँदा राज्य बाहिरबाट आएका विभिन्न कम्पनीहरूको ढलिमली भइरहेको उनले बताएका छन्। यस सम्बन्धी सिक्किम राज्य विधानसभामा पनि बहस भई निचोडमा आउनुपर्ने शेर्पाले बताएका छन्। कम्पनीज एक्ट नहुँदा राज्यलाई धेरै घाटा भइरहेको पनि उनले बताएका छन्। यस सम्बन्धी राज्य सरकार स्पष्ट भए महामारीका कारण झेल्नु परिरहेको आर्थिक घाटादेखि पनि उठ्न मद्दत मिल्ने शेर्पाले दावी गरेका छन्। दक्षिणी जिल्ला प्रशासनले आज जोरथाङ भारी खोला स्थित इप्का ल्याबोरेटरिजलाई कन्टेनमेन्ट जोन घोषित गरेको छ। यहाँबाट कोरोना संक्रमित भेट्टाइएपछि प्रशासनद्वारा यस स्थानलाई कन्टेन गरिएको हो। अर्कोतिर पश्चिम जिल्ला प्रशासनद्वारा पिप्पले स्थित आइआरबी क्याम्पको सम्पूर्ण परिसरलाई कन्टेनमेन्ट जोन घोषित गरिएको छ। यसैगरी पश्चिम जिल्ला अस्पतालको शिशु कक्षालाई पनि प्रशासनले कन्टेन गरेको छ। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।